नमस्कार, म विश्वास विश्वकर्मा साधक सदा झैँ आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म आफूलाई जहिले पनि जुन भिडियोमा पनि भन्ने गरेको छु, म आफूलाई साधक भन्न चाहन्छु। म किनकि सिक्ने सिकाउने प्रयत्नमा छु भन्दै आज चाहिँ एउटा फरक शैलीको भाव कविता लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म आफ्नै घरमा सेटअप गरेर आफ्नै शैलीले वाचन गर्दैछु। अब यो कसैको जीवनसँग मेल खाएमा एउटा समेक मात्र हुनेछ भन्दै यो परिकल्पना गरिएको एउटा कविता हो भन्दै म यस कविताको शीर्षक भन्न चाहन्छु। कस्तो रहेछ यो मन भन्ने छ यो कविताको शीर्षक। ढिला नगरिकन यसलाई वाचन गर्न चाहन्छु म आफ्नै शैलीमा। कस्तो रहेछ यो मन, कस्तो रहेछ यो मन, गहिरो सागरमा डुब्दै गछु म त झन्। आडमा आउँदा पनि ज्यान तातेर ज्वरो नै आउँछ, आडमा आउँदा पनि ज्यान तातेर ज्वरो नै आउँछ, मनभित्र भित्रै जिरिङ्ग जिरिङ्ग तरङ्ग छाउँछ। आज के सुन्दै गएमा, आज के सुन्दै गएमा, छाँगाबाट खसे जस्तै भएमा। उनी त रूपमाथि रूप थप्दै गएछन्, उनी त रूपमाथि रूप थप्दै गएछन्, बुझ्दै जाँदा त 15 महिना बच्चाको आमा रहेछिन्। मन पनि कति परेको गहिरो सागरमा म डुबेर मरेको, मन पनि कति परेको गहिरो सागरमा म डुबेर मरेको, कस्तो रहेछ यो मन, गहिरो सागरमा डुब्दै गए म त झन्। नमस्कार। यो चाहिँ एउटा फरक शैलीको कविता, यसलाई परिकल्पना गरिएको रूपमा मात्र बुझ्नुहोला भन्दै यो मेरो छोटो मिठो कविता। मिठो त हजुरहरूले प्रतिक्रिया दिएपछि कस्तो लाग्छ हजुरहरूलाई त्यो भन्ने कुरा हो, मैले मिठो भनेर हुँदैन। त्यसैले यो कवितालाई बिट मार्दै आगामी दिनमा परिमार्जन गर्दै नयाँ भाव कविता ल्याउने बाचा गर्दै म विश्वास विश्वकर्मा साधक आजको बसाइबाट बिदा हुन चाहन्छु र च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म विश्वास विश्वकर्मा साधक बिदा हुन चाहन्छु। हस्, नमस्कार।